ल त साथीभाइ, फेरि पनि आज नयाँ दिन र नयाँ ब्लगको साथमा फेरि हजुरको भाइ उपस्थित भइसकेको छ खेतमा। र आज चाहिँ म चाहिँ काम गर्नु नसक्ने पर्यो, किन भन्दा खुट्टा यस्तो भइरहेको छ काटेर हो, इस हिलोमा पस्नु नहुने भयो। बिहान बिहानै दशा लाग्यो नि त, त्यसै कारणले। र धमाधम रोपाइँ स्टार्ट भइसक्यो हो। यहाँ ट्र्याक्टरको दाँते फेर्दैछ, किन भन्दाखेरि यहाँ चाहिँ बिहार राखेकोले गर्दा बाँझो थियो, त्यसलाई बाँझो हलो लगाएर जोत्नुपर्ने हुन्छ हो। र यसको पछि पछि दाँते आइरहेको छ र रोपारहरू पनि आएर रोप्दैछ। हाम्रो भान्जी चाहिँ एकदम आली लाउनुको लागि कोदाली लिएर आउँदैछ। यहाँ
कसलाई चाहिन्छ? कसलाई?
माथि लैजाउँ, यहाँ आबालाई चाहिँ नौ, माथि आबालाई चाहिँ। अनि यहाँ दुई भाइले चाहिँ अब अहिले दाँतेको दाँत फेर्ने काम गरिरहेको छ। ल त साथी हो, तपाईँहरूलाई आज चाहिँ म अब रोपाइँको देखाउनु मात्रै सकिँदा, आफू त घाइते भइहाल्यो हो, हिलोमा पस्नु मिलेन, 3 सिलाइ भयो नि त हो, के गर्नु है, चिप्लेर लडी गयो नि त, त्यही कारणले काटियो है। र साथी हो, अहिले चाहिँ भनेदेखि अब मोटामोटी सक्ने आँटेको छ, रोपाइँ भएर हो, धमाधम रोपाइँ भइरहेको छ। अब लास्ट एक दुई घरा छ, दुई घरामा चाहिँ पानी सुकिरहेको छ, पानी ल्याउँदैछ, अलिकति टाइम लाग्छ पानी आइपुग्नु हो। तर केही छैन, आज छिटै सक्ने रहेछ, त्यसै कारणले बिस्तारै बिस्तारै गर्दैछ। र आज आफै चाहिँ अब उही लट्ठी टेक्यो हो, हिँडिरहेको छु, दशा लागिहाल्यो आज आफूलाई चाहिँ हो। र साथी हो, तपाईँहरूलाई कस्तो लाग्दैछ होइन, कमेन्टमा चाहिँ लेख्नु नभुल्नुहोस् है। र अनि तपाईँहरूकोतिर त सक्नुभयो होला है, तपाईँहरू खेत हुने जतिकोमा त, र नहुने त अब यसो हेर्दै होला है। र कमेन्टहरू लेख्नु नभुल्नु होला। र तपाईँहरूलाई अब त्यस्तै छ है, कामहरू अब भइरहेको छ यहाँ धमाधम। आज चाहिँ हाम्रो ट्र्याक्टरहरू पनि जोतेर निकालिसक्यो है, लास्ट दाँते रहिरहेको छ। र हाम्रो ट्र्याक्टरको ड्राइभर चाहिँ आज मेन खेलाडी यहाँ छ। आफू त अब घाइते भइहाल्यो हो, तर घाइते भए पनि केही छैन। अब यहाँ एकदम पहिला हाम्रो अब बाजेको याद आयो नि क्या, बाजे यसो डाँडा डाँडा यस्तो लट्ठी पनि टेकेर यसो हिँड्थ्यो नि होइन। 3 वर्ष सेकेन्ड बाजे चाहिँ अब मै भएछु आज चाहिँ हो। ल है त, तपाईँहरू इन्जोय गर्दै गर्नुहोस् ल। र साथी हो, यहाँ चाहिँ अहिले एकछिन अब रेस्ट गर्दा मनोरञ्जनको लागि हाम्रो नानी नाच्दैछ हो। र हाम्रो अडियन्सहरू चाहिँ यहाँनिर सबैजना हेर्नुहोस्, यहाँ अलिकति पानी भरेको छैन नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ।
मन हात यो तिमी मेरो राख्नेछु तिमीलाई म अङ्गालोमा बेरियो खाउन कसम।
ल हाम्रो सिनियर ड्राइभर त लड्यो नि चिप्लेर। ओ क्याले यहाँ त, यहाँ। ढोलका लगा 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 आइसिरियामा लगा। उगा छम छम हिर्का बहिनी, छम छम हिर्का न। लो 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 सब धुरेर ल ल ल ल ल ल। अब चाहिँ ठिक भयो।
र साथी हो अहिले चाहिँ अब मनोरञ्जन पनि एकदम रेस्ट पनि सबै सक्यो होइन। र अब लास्ट एन्ड हुँदैछ अब यहाँ, र दाँते एन्डिङ दिँदैछ। र रोपाइले खेते खेतेको अब रोपारले त अब आज रोपार बेसी भएछ नि त, तर खेताला चाहिँ सबै हाम्रै घरकैहरू हो डल्लै। यत्तिको मिलेको हलगोरु चाहिँ फेरि कसैकोमा छ भने भन्नुहोस् है त, एकै कलर। उँधो गोरुले बदमास गर्यो, बेला बेला भनेको मान्दैन, अलिक अटाउठो गर्छ यताले पनि। यो नि हिलो खेलाइ चाहिँ है भाइ, ए तपाईँ यो नि हिलो खेलाइ चाहिँ नभए मियान। र साथी अहिले चाहिँ भने लास्ट एन्ड हुँदैछ अब हो, जति अब यहाँनिर सबै यो लास्ट हो, त्यहाँदेखि सबैजना नुहाउनु जान्छ, खाजा खानु के गर्नु है। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट, लाइक अनि सेयर गरिदिनुहोस् सबैलाई है। आजको लागि यति नै है साथी हो, कस्तो लाग्यो आजको भिडियो है। आज म त्यति काम पनि गर्नु पाइनँ है। आज चाहिँ म चाहिँ अब खुट्टा नकाट्नु भए चाहिँ नि यो रोपारहरूको चाहिँ यस्तो हालतमा चाहिँ फर्किनु पाउँदैन है, एकदम हिलो बनाएर छोडिदिन्थेँ। ल त साथी हो आजको लागि यति नै है, फेरि भेटौँला। अब भोलि त अबदेखि भोलि पनि रोपाइँ थियो होइन पर गैरी खेतमा, तर अब म जानु सक्दिनँ चाहिँ, किन खुट्टा काट्नुको कारणले गर्दा म जानु सक्दैन, घरमै हुन्छ। र त फेरि भेटौँला, बाई बाई।
साइला साइला